यो अहिले हामीले केही पनि देख्न पाएनौँ यो दृश्य चाहिँ है, पायौँ त पुरै अन्धार।
के भयो साथी फ्रेन्डसिप भन्छिन्छ।
अनि
हजुर, सानैदेखि सानो पार्टी पढेदेखि
अनि त्यतिखेरदेखिको साथी
ए
हामी त पार्टी पढे।
मिलेर गइरहनु भएको छ। यस्तो हो क्या फ्रेन्डसिप भनेको।
फ्रेन्डसिपको पनि हो।
यहाँ मदन कृष्ण हरिवंश मात्रै हुनुहुन्न कि,
उहाँहरूको एउटा दाइको नाम चाहिँ के होला?
उहाँहरू नै हुनुहुन्छ।
सागर श्रेष्ठ, प्रकाश श्रेष्ठ।
अनि उहाँ अर्को दाइको चाहिँ
मन्दिर, मस्जिद, स्कुल सबै उता हो।
एउटा तरकारी नहालिदिनु भाइ, नानी खाँदिनँ नि। हामी चाहिँ त्रिशुली बजारको त्रिशुली नदी पुलमा आइपुग्यौँ।
यो घर कत्रो सिंहदरबार जत्रो भन्थे, दरबार भनेको चाहिँ ठुलै हुँदो रहेछ क्या जहाँ पनि। बवाल मन पऱ्यो कि यो फुल चाहिँ मलाई दामी लाग्यो मलाई यो फुल चाहिँ।
यसो हुँदा चाहिँ यहाँ लहरहरू छ नि एउटा
साततले दरबार सङ्ग्रहालय नुवाकोट।
सात तले त नौ तले होइन र
साततले रहेछ, साततले।
गर्दै हुनुहुन्छ भाइ बहिनीहरू। आज चाहिँ उहाँहरूलाई आउटिङ छोडेको रहेछ, उहाँहरूलाई रमाइलो छ बिहानदेखि आज। ल हेर्नुहोस् त कति राम्रा राम्रा हुनुहुन्छ।
हेलो हेलो नमस्कार, गुड मर्निङ सबैजनालाई स्वागत छ। अहिले हामी छौँ बट्टारमा। अब बट्टारबाट बिहानै उठ्यो, आज चाहिँ अहिले भर्खर भर्खर उठेर यसो आँखा नै रातो रातो नै छ है। अब हामी जान्छौँ नुवाकोट दरबारतर्फ, हेर्दै गर्नु होला। अब हामी पहिलोचोटि हो, अब यहाँको के के भयो, कस्तो कस्तो भयो, यहाँको अनुभवहरू पनि बताउँछौँ। अहिले चाहिँ हामी लाग्यौँ अब बिहानको करिब करिब 7 बजे ट्याक्कै निस्किनलाई तयारी भएको छौँ। बाहिर चाहिँ सर्लक्क कुहिरोले ढाकेको छ, यहाँ चाहिँ हाइवे हो। अनि यतापट्टिको चाहिँ अब पछाडिको भाग हो, बजार रहेछ। अब यहाँ खासै यहाँबाट बजार देखिँदैन। अब चाहिँ हामी हिँड्ने तयारीमा, तर कुहिरोले पुरै छेकेको छ, अहिलेसम्म चाहिँ केही देख्ने अवस्था छैन।
गुड मर्निङ गाइज, हामी त बट्टातिर छौँ। तपाईँहरूले हाम्रो बट्टाहरू चाहिँ कस्तो छ?
जाडो छ?
छ।
अब कता जाने हो?
घुम्न।
कता घुम्ने?
थाहा छैन।
ल
गाडी पुछेको 50 रुपियाँ।
अब हामी चाहिँ रेडी भएर लाग्दैछौँ। यहाँ नानी र म चाहिँ पिङ खेल्दैछौँ। पिङ खेल्दै खिचेको भिडियो चाहिँ अलि हल्लिँदो रहेछ।
गाडी पुछेको 50 रुपियाँ है, गाडी पुछेको 50 रुपियाँ।
एकचोटि सलाम पनि ठोक्नुपर्छ।
सलाम त म कस्तो ठगिहाल्छु नि। मान्छे छन् कि नुवाकोटतिर त सुन भेटियो अरे त नि।
रसुवामा यही बाटो हो रे, सुन आदान प्रदान हुने बाटो चाहिँ यही हो रे।
ए रसुवामा हो सुन 2 किलो भेटियो अरे। सुनकै थाल सुनकै कचौरामा खान्छु अरे नि त्यता।
हजुर
सुनकै थाल सुनकै कचौरामा खान्छु अरे, सुन भेटियो अरे कता भने के गर्ने त?
मिनादीको चिनजान गर्नुहुन्छ कि उहाँ? चिनजान गर्नुहुन्छ कि?
झन्डै लडिन्छ। पानी खान छोडेको कि मैले, कालो चिया छोडेको थिएँ, आज कालो चिया पनि परियो फेरि। भिनाजु चट्ट लाफिङ बुद्ध जस्तो बस्नु आँखा दुधै भएर आयो, आफू कालो चिया परिहाल्यो, पुई भइदियो भएपछि।
ल हामी चाहिँ गाइस अब हामी चाहिँ लाग्यो होइन, विद्युत दरबारतर्फ लाग्यो। भिनाजुहरू चाहिँ यता क्याम्प क्युम्प टोपी सोपी लगाएर भिनाजुहरू हुँदै हुनुहुन्छ। उहाँ चाहिँ आर्मीमा ट्रेनिङ गर्दै हुनुहुन्छ भाइ बहिनीहरू। आज चाहिँ उहाँहरूलाई आउटिङ छोडेको रहेछ, उहाँहरूलाई रमाइलो छ बिहानदेखि आज। ल हेर्नुहोस् त कति राम्रा राम्रा हुनुहुन्छ भविष्यका आर्मीहरू। त अहिले आर्मी भइसक्नु भयो नि होइन?
आर्मी आर्मी अहिले आर्मी तलब खाने
आर्मी बन्दुक पडङ्ग पड्काइदिनुहुन्छ अनि।
बन्दुकले हान्नुहुन्छ उहाँहरूले त। यहाँ रहेछ नि त ब्यारेक।
हामी चाहिँ दरबारतर्फ लाग्दैछौँ।
उकालो दरबारतिर जाने, उकालोतिर लाग्यो,
उकालो दरबार। यतै सानी नानी पनि यहाँ बिचमा बसेकी छन्। ल साथीहरू पुरै माथि डाँडामा हाइटमा आइपुग्दा त यस्तो कुरो छ कि अझ यहाँ त अलिक यतिको देखेको है, आँखै देखेको छैन तल त।
आँखै देखिएन।
अनि अगाडिको बाइक अलिअलि हो कि हो कि यसो देखेको छ, यस्तो छ बाटो। हामी चाहिँ आइपुग्यौँ होइन। के देखिन्छ कुहिरोले पुरै?
कुहिरोले आँखा देख्दो रहेछ।
आँखा पनि देखिँदैन, पुरै पानीले भिजेछ है अगाडि शीतले।
हुस्सो भन्ने थाहा छ? हुस्सो हुस्सो
भिनाजु त बुढी
होस्,
त्यो मैले त पुरा उता चोइरहेको छ हेलमेटबाट अझै त्यहाँ हेर न,
त्यो भाइजर लाएर चलाइसकेको थियो, अन्त के देख्यो त आँखा आने।
नलगाइ माथि त्यो माथि
ए यो चाइनिज 7 तले त 9 तले होइन र?
सात तले दरबार सङ्ग्रहालय नुवाकोट। सात तले रहेछ, सात तले।
ए ल जाउँ।
अहिले चाहिँ मलाई थाहा थिएन है, तर त्यो नानी हुस्सो कस्तो लाग्यो
यो चाइनाले बनाउन थालेको दरबार रहेछ। दरबार चाहिँ यही रहेछ मेन चाहिँ खासमा। अब हजुर
होइन, कस्तो हेर्नु नि, हुस्सो हुँदैन रहेछ नि।
उता भित्र मात्रै हो, सैनिक इलाकामा। अब हामी लाग्दैछौँ यता।
म नदेखेर अलिक त्यो बुटानी काम त हो नि।
पृथ्वीनारायण शाहले नुवाकोट जितेपछि बनाएको दरबार, जितिहाल्यो
जितेपछि बनाएको हो।
एउटा दरबार बनाएर राख्नु पऱ्यो, बस्नु पऱ्यो भनेर होइन। पृथ्वीनारायण शाह मरेर जानु
यहाँ पनि बस्यो होला नि 8-10 वर्ष त।
बसिसक्यो होला यहाँ बसेर, अनि यो
काठमाडौँ
यता नै रहेछ दरबारी।
जितेपछि बल्ल काठमाडौँ जित्यो त हो।
के
यहाँको फुल चाहिँ मन पर्यो मलाई। बबाल मन पर्यो कि यो फुल चाहिँ मलाई, दामी लाग्यो मलाई यो फुल चाहिँ।
यस्तो हुँदो चाहिँ यहाँ लहर हाल्छ नि एउटा
मेरो।
गाडी बनाएर राखेको रहेछ, अनि तलतिर माटो पुतोमा बसेर भयो।
भन भन,
यसको त है के गर्नु हुन्छ नि,
यही हो मन परेको मलाई।
पाहाडमा त तर पहेँलो फुलहरू देखाएको थियो।
यहीँ हो मन्दिर चाहिँ।
पैसा मात्रै चढाउनु फुलहरू बोक्नु लाने हो।
पैसा चढाउने
हामी त जहिले पैसा चढाउँछ है राम मन्दिर गयो नि।
जुत्ता खोल्ने हो, जुत्ता मोजा खोलेर जानु पर्यो नि त। यो लिन्नै जाडो कसिएर जाडो, तर मन्दिर दर्शन गर्न पाइयो, आइयो घुमियो। टोलीहरू यतै यतै हो, कता हो यो घुम्दैछन् यतातिर। फुलपाती चढाइयो, भेटी चढाइयो, घुमियो बाहिरबाट।
नेवारी खाजा यहाँ मन्दिर, यहाँ चाहिँ नेवारी खाजा
जाउँ ल जाउँ अब कता।
अब उता दरबार हेर्दै खाजा त्रिशुल गरेर खाउँ,
अब खासा देखाउन यसो त्यसरी जाने यहाँ अलिकति त हो अब।
नजिकै छ भने
भिनाजु अगाडि उनीहरू एउटा पहाड बेच्दै ट्याक्कै छलिँदो रहेछ है।
यो गाडी नै चल्यो होला।
छलियो देखिएन।
ए भने राम्रो पनि रहेछ त।
कुहिरोले भसक्कै पारेर देखिँदो रहेछ खासै।
एउटा खतरा रुख भेटियो यहाँ होइन, के रुख हो यो अब आफै विचार गर्नु, हेर्नु के हो पनि मैले त्यति साह्रो बुझिनँ। यो यत्रो ठुलो छ रुख चाहिँ। यो घर कत्रो सिंहदरबार जत्रो भन्थे, दरबार भनेको चाहिँ ठुलै हुँदो रहेछ क्या जहाँ पनि।
China Palace Restoration Project Durbar Square of Nuwakot Phase 1 on-site work 2022-2023 मा चाहिँ अनसाइट वर्क भनेको टाइम अनुसार भयो कि भएन। Digital display and information management system of Nuwakot.
खासमा चाहिँ दरबार चाहिँ यो रहेछ अहिले हामी आएको चाहिँ, यो दरबार रहेछ होइन।
ऊ त्यो दरबार हो, ठाउँ यस्तो रहेछ नि मुनिपट्टि तलको
यो अहिले हामीले केही पनि देख्न पाएनौँ यो दृश्य चाहिँ है, पायौँ त पुरै अन्धकार कुहिरो,
पाएनौँ।
तल त गाउँ पनि टन्नै रहेछ, हामीले जङ्गल जङ्गल आएको छ।
त्यही त जङ्गल जङ्गल आए जस्तो लाग्थ्यो, तल त गाउँ रहेछ फेरि। भनेपछि हामी झुक्केछौँ आज।
हामीलाई कुहिरोले देखाएन नि त हामीलाई।
यो चाहिँ चाइनाले बनाइरहेको भएर खासै घुम्न पाइएन।
यो भत्के जस्तो भएको रहेछ। ए उनको राजको यो भत्केर यस्तो भएको।
ए यो भत्किएको हो पहिला
हिजोले भत्काएर त्यस्तो पारेछ। In a case studies in progress Basantapur tower Nepal.
त्यो चाहिँ आगो लाग्यो
यसलाई बसन्तपुर टावर भन्छ खोइ, बुझ्दिनँ है म त पुरै।
आगो लागेपछि
अङ्ग्रेजी त अलिअलि बुझ्थेँ, यो त बुझिनँ है। यो नक्सा, यो चाहिँ इन्जिनियरहरूको नक्सा
नक्सा, यो इन्जिनियरहरूलाई मात्रै थाहा छ यो कुरो, मलाई त्यति साह्रो थाहा छैन। इन्जिनियर साहबहरूले बनाउनु भएको रहेछ, म त्यति साह्रो बुझ्दिनँ है।
त्यस्तो।
यस्तो रहेछ लास्टमा फाइनल चाहिँ।
यहाँ पनि भत्किएछ, कस्तो साह्रो भत्किएको रहेछ है नुवाकोटमा।
यहाँ पनि एउटा सर्लक्क भत्किएको मन्दिर छ
सानो भत्किएको रहेछ भन्छ थियो नि दिदीले, ऊ त्यो चाहिँ यो रहेछ है दिदी, त्यो पल्लो चाहिँ उयो तलको दरबार,
हो।
त्यहाँ छ नि टन्नै।
यो दरबार चाहिँ यो रहेछ विवेश।
दरबार, मेन दरबार चाहिँ यो हो जुन चाहिँ अहिले टेका लाएर राखेको छ।
ओ यो त तल पनि छ, तल पनि छ। ओके बाँकी दरबार
यहाँ पनि छ दरबारै दरबार छ, भत्केको, लडेको, फुटेको
भित्र त खाट साट सबै थियो। पृथ्वीनारायणको हामीले
हो र। ल यो ठाउँमा आएको, यो ठाउँ चाहिँ अब यी नक्सा मात्रै राम्रो देखियो, हामीले चाहिँ केही देख्न पाएनौँ कुहिरो लाएर।
नभएको स्याहार छैन, सबै घाँस पलाउनु माथि त्यस्तो भएको छ।
त्यस पृथ्वीनारायण शाहले टेकेको जमिनमा टेकियो नि त, यहाँ पाइला टक्क यहीँ पृथ्वीनारायण शाहको जहाँ जहाँ पाइला त्यही त टेकेको छु मैले।
त्यो चाहिँ टेकियो।
अब चाहिँ हामी दरबार नुवाकोटको पृथ्वीनारायण शाहको सात तले दरबार हेरेर अनि भैरवी मन्दिर दर्शन गरेर हामी चाहिँ कता लाग्दैछौँ भन्दा त्रिशुली बजारतिर यसो हेरेर जाने भन्ने कुरा भयो, त्रिशुली बजारतिर लाग्दैछौँ।
लागौँ होला अब त्रिशुलीतिर है।
हस् हस्, हामी चाहिँ त्रिशुली बजारको त्रिशुली नदी पुलमा आइपुग्यौँ।
बजार आयो, यतिकै रहेछ बजार होइन,
कस्तो राम्रो छ है। यही हो त्रिशुली बजार। सक्यो बजारै सक्यो, सक्यो अब यति त हो नि त्रिशुली बजारी।
बजारै सक्यो। ओहो,
सुनसान झन् त्यो विदुर बट्टा जस्तो रमाइलो पनि रहन्छ है।
घुमेर यहाँ बजार यहाँ रोटी खानु
हामी चाहिँ यहाँ त्रिशुलीमा, त्रिशुली होइन यो त्रिशुली बजारमा।
हो
माछा खानु आएको।
यो त्रिशुली त यो विदुर पनि त्रिशुली, बट्टा पनि सबै त्रिशुलीमै पर्दो रहेछ क्या।
ए
चोक चोक रहेछ कि विदुर चोक, बट्टार चोक अनि यो त्रिशुली रहेछ।
चोक रहेछ चोक। हामी चाहिँ यहाँ रोटी र तरकारी खान बसेको।
हामी हिजो सदरमुकामै बसेको थियो कि सबै सदरमुकामै रहेछ कि।
चट्ट रोटी तरकारी पाइने ठाउँ दामी खालको भेटिएको छ। अब स्वाद हेरौँ पहिला, अनि त्यसपछि फेरि बाँकी कुरो गरौँला।
एउटै सदरमुकाम त्रिशुली आउनु पऱ्यो सदर रहेछ कि।
एकदम खुसी लाग्यो तपाईँहरू आउनुभयो। हाम्रो माथि चाहिँ गार्डन छ, त्यो चाहिँ
ए
ए
बेलुका कारोके गीतहरू गाउने, म्युजिक सुन्ने, आफूले गीत गाउने छ क्या, सिम्पल गार्डन।
ए बहिनी ठाउँ पनि छ हौ। बहिनी लज त छैन होला, गेस्ट हाउस लज त होइन होला है।
यहाँ छ ल चाहिँ यता माथि।
ए
तरकारी पनि पानी
खाना चारवटा गर्नु है।
रोटी खान्छ, रोटी मन पराउँछ।
हिजो
बन्द ठाउँ छ अरे।
बिहान 6 बजे पुग्नुभयो भने त्यहाँ सबै भेटिन्छ त्यो मन्दिर।
मन्दिरमा अलि ढिलो गइएछ।
शनिबार पूजा हुन्छ त्यहाँ।
शनिबार मेन पूजा हुन्छ।
ए।
ठिक छ, कहाँबाट आउनुभयो होला?
हामी काठमाडौँबाटै आएको।
कुन ठाउँ?
कोटेश्वर।
ए, त्यहाँ म पढाउनु जान्छु नि त।
हजुर, ए।
सिद्धार्थ होटल म्यानेजमेन्ट कलेजमा पढाउँछु म।
ए।
सरको घरमा आएको।
सरको घरमा आइएछ। अनि चट्ट यहाँ बाहिरबाट देख्दा नि अलिक म्यानेजमेन्ट चट्ट मिलेको देखियो त।
प्याज राख्ने हजुर?
हुन्छ, राख्नु।
बजार कता छ भनेर घुम्न गएको?
बजार पुरानो बजार उता हो नि, यहाँ पार्किङ गरेर भित्र घुम्नुपर्छ।
ए, भित्र हो?
उताबाट हो नि, पुरानो बजार। यो नयाँ हो यो त।
मन्दिर, मस्जिद, स्कुल
सबै उता हो।
एउटा तरकारी नहालिदिनु भाइ, नानी खाँदिनँ नि।
हामी यो हेल्थलाई ध्यान दिएको मैले, किनभने सबैले चिप्लो भएर फाइदा हुन्छ। अनि यसो सोचेर हजुर।
एकचोटि।
चम्चा केही हुनुपर्ने हो।
अनि यसरी
हामी चाहिँ अब यहाँ दामी खालको रोटी खान थाल्यौँ। कस्तो छ तरकारी, कस्तो छ? यो भन्छ दामी छ।
यो इन्डियन स्टाइल करी।
चुलीको कान्छी बनाऊँ भन्ने बेला त।
राम्रो हुन्छ। ऊ त्यो पारिन्छ, यहीँ पनि छ त्यहाँ। एक चिम्टी दुई चिम्टी राख्ने र अन्डालाई ठक्क फुटाउने, अनि त्यसमा सट्ट पानीमा जान्छ, त्यो अड्किँदैन, त्यो ठ्याक्क बस्छ। अनि जति फिज आउँछ त्यो पुरानो अन्डा हुन्छ। फिज बढी आयो भने त्यो पुरानो अन्डा, त्यसमा हावा बढी हुन्छ। त्यो अन्डा भनेको धेरै बासी खानु हुँदैन, म्याक्सिमम् ग्यास्ट्रिक बढाइदिन्छ। कहिले पनि अन्डाहरू फ्रिजमा राखेर बोइल गरेको अन्डा भोलिपल्ट खानु हुँदैन।
ए।
खतम त्यो अन्डा एकदम नराम्रो हुन्छ, पोइजन बन्छ। अब साइन्स त अर्कै छ नि, कुकिङ साइन्समा धेरै कुरा छ, चारवटा साइन्स मिल्छ। अनि त्यो अन्डाले चाहिँ सेतो पहेँलो भागलाई सेतोलाई कभर गर्छ है, यकलाई चट्ट कभर हुन्छ। अनि त्यो अन्डा छ नि, सबभन्दा राम्रो चाहिँ के छ भने हेल्थको लागि बिरामीलाई खुवाउने अन्डा हो त्यो। पानीमा बोइल गर्नुपर्छ अन्डा फुटाएर त्यो पनि। त्यो अब
के सिकिस् तैँले यहाँबाट, चिया खाने ठाउँबाट भन्।
पुरी चियामा चोपेर खानुपर्छ?
होइन, अन्डा।
तरकारी माथि खोर्सानी र प्याज।
त्यो होइन, अन्डा पकाउने तरिका सिक्यो नि होइन? एउटा राम्रो कुरा सिक्यो नि।
अन्डा पकाउने तरिका म भन्छु। फु गर्ने, अन्डा पानीबाट निकालेर फु गर्ने, फु गर्दाखेरि स्वाट्ट सुक्यो भने फुल बोइल, अलि अलि ठिक्कै सुक्यो भने 50%, अनि बिस्तारै सुक्यो भने चाहिँ 25% मात्रै बोइल भयो।
25%। ल, यो कुरा जान्ने नि त। अब त्यो अन्डासँगै आलु हाल्नु पर्दैन नि होइन? अन्डासँग आलु हालेर आलुको बोक्रा गयो गएन भने।
मिठो गर्ने अन्डा खाने भने स्पेनिस अमलेट।
आलु राखेको।
आलु राखेर बनाउने एकदम मिठो हुन्छ।
चिज पनि हालेर बनाउँछ।
अब यहाँ त दुई चार दिन
अमेरिकन स्टाइल चिज हाल्छ।
दुई चार दिन
पर्मजन चिज मिठो हुन्छ, पर्मजन चिज।
दुई चार दिन यतै बसेर सरहरूसँगै ट्रेनिङ लिनु पर्ला जस्तो भइसक्यो हामीलाई।
हिजो बेलुकीदेखि त बसेको भएपछि धेरै कुरा।
धेरै कुरा जानिँदो रहेछ। बेलुका चाहिँ त्यस्तै त्यस्तै भयो।
सङ्गीतमा टप छ यो उहाँ सागरले। एकदम गीत यस्तो राम्रो गाउनुहुन्छ।
क्यारोके म्युजिकमा वही हो।
क्यारोकेमा।
ए।
यहाँ टप टप कलाकार।
उहाँहरू आफ्नो गीत पनि निकाल्नु भएको छ कि?
मेरो भाइ दुवैजना सिङ्गर हो।
के नाम हुनुहुन्छ उहाँहरूको?
समुद्र, त्यो साँझैमा एक गोरी आउन भन्ने।
साँझैमा एक गोरी आउन, ओठेमा गुलाबी लाली लाइकन भन्ने।
त्यो मेरो माइलो
ए।
त्यो मेरो माइलो भाइ।
अनि अरू गीत चाहिँ?
अनि छ, थुप्रै छ उनीहरूको।
हजुरले चाहिँ निकाल्छको छैन?
म चाहिँ उनीहरूलाई ऊ मात्रै सपोर्ट मात्रै गर्ने हो।
वाह, क्या राम्रो।
सिकाएको पनि मैले हो फेरि।
ए, कस्तो राम्रो।
कस्तो राम्रो, ल गजब।
उहाँहरूलाई नि खिच्नु न यसो दाइहरूलाई एकचोटि भिडियोमा।
खिचिरहेको छु अघिदेखि। यहाँ चाहिँ अहिलेसम्मको सबैभन्दा यात्रा गरे मध्येको सबैभन्दा आनन्द लागेको, पारिवारिक लागेको ठाउँ हामीलाई होइन। एकदम मजा आयो, रमाइलो लाग्यो। हिजो बेलुकाको चाहिँ त्यस्तै त्यस्तै थियो बस्नलाई। अनि हिजो बेलुकाको पीडाहरू पनि यहाँ आएपछि चाहिँ भुलिँदो रहेछ होइन। हिजो चाहिँ चिया खान नपाएर पीडा भएको थियो।
चिया खान नपाएर कस्तो पीडा भएको थियो। यो चिया खान नपाएर हामी कम त कुद्यौँ डुल्यौँ।
म चाहिँ होइन, राति अब सुतिरहेको बेलामा भाइ उठ्थ्यो कि राति, अब उसलाई के कल्पना आउँथ्यो होला होइन। अनि 2 बजे, त्यति मलाई याद छ, 2 बजे उठेर चाहिँ दाइ लौ न ल, यो के कर्ड लाग्छ यसमा, के कर्ड लाग्छ भनेर उसले के सोचिरहेको हुन्छ, गीत बनाउँछ नि त उनीहरूले।
ए हजुर हजुर।
अनि राति हजुर बजाउँछु म, म्युजिकल इन्स्ट्रुमेन्ट प्रायः जसो बजाउँछु,
हजुर गिटार नि बजाइसिन्छ? गिटार बजाइसिन्छ हजुर? ए ए ए ल,
अनि लेख्नु पनि हुन्छ।
गीत पनि कोर्छु, गिटार।
हजुरले कोरेको गीत कसैले गाएको कुनै छ भने हामी उहाँले गाइसक्यो सबै?
मेरो भाइ र भाइ छ,
उहाँ अहिले कहाँ हुनुहुन्छ?
मेरो काम छ काठमाडौँमा।
उहाँहरू चाहिँ काठमाडौँमा होइसिन्छ।
लिरिसिस्ट पनि हो कि उनीहरू दुवैजना, गीत आफै
ए
एकदम बनाउँछ।
म्युजिक पनि आफै गान्छ सबै।
समुद्र के भन्नुभयो?
श्रेष्ठ।
समुद्र श्रेष्ठ।
तपाईँ युट्युबमा हेर्नु सक्नुहुन्छ।
हुन्छ हेर्छौँ।
एकदम।
तरकारी त 5वटा मात्रै होला होइन?
पछि
मैले दुईचोटि खाएको हो अनि 3टा होइन, 5वटा मात्रै होला है।
हो,
नानीलाई क्यान्सल गरेको थिएँ नि।
ए -30 गरिदिएको थियो नि त।
बिना चाहिँ भोकाले एकदम डिस्टर्ब गरिरहेको छ क्या।
बनाउँदै रङ लगाउँदै बनाउँदै यो गर्दै मिलाउँदै त्यो
ठाउँ यस्तो रहेछ नि त होइन?
ए दामी ठाउँ रहेछ नि त बस्न पनि।
माथि माथि त्यो पुरै गार्डनहरू छ माथि।
लाइभ म्युजिक हुने चाहिँ यही हो।
अब यो हाम्रो अलिकति हाम्रो अर्कै कन्सेप्ट छ यो होइन,
हजुर।
हजुर हजुर,
यो अलिकति केभ टाइपको छ, मान्छेले एक्सपेक्ट गरिरहेको हुँदैन कि माथि यस्तो छ भनेर चाहिँ होइन, त्यहाँ हो त्यही मान्छेलाई युनिक लागेको।
हो हो
सरप्राइज हुन्छ कि।
हाम्रो कन्सेप्टै यही हो होइन, जुन भत्केको घरलाई हामीले प्लास्टर नगरिकन त्यही डिजाइनबाट राखिदिएको छौँ।
हो। ए त्यसलाई डिजाइन निकालिदिएको छ नि त।
भूकम्पले चर्काएको घर हो यो है,
कन्सेप्ट चाहिँ युनिक कन्सेप्ट रहेछ।
कन्सेप्ट चाहिँ। अब यहाँबाट पुरै यो फ्लावरिस होइन, यो सबै गमलाहरू यहाँ हामी तलैदेखि माथिसम्मै पुरै यो फ्लावरिस चाहिँ यहाँ हामीले गर्दैछौँ।
हो अब हो
यो भित्ता, यो ढोकाहरूमा सबै एलइडी लाइट्स भन्दा पनि पोस्टरहरू, बत्ती बल्ने पोस्टर्स के, जुन भित्रबाट लाइट राखेको चाहिँ बनाउँदैछौँ कि 6-6 फिटको सबै ढोकामा पोस्टर्सहरू आउँछ सबै।
लाइट्सहरू पोस्टर्सहरू। ए ए ए
यहाँ अब ह्याङ्गिङ बल्बहरू आउँछ, सबै आउँछ।
ओ कति अब फिनिसिङ भएपछि आउनुपर्ने रहेछ त यहाँ त एकचोटि त।
हजुर, यो हामी अझै अन्डर कन्स्ट्रक्सनमा छौँ है।
अलिकति अर्को टाइपले छ नि।
सबै पहिला यो फिल्म हल हो, सबैभन्दा पहिलो फिल्म हल हो यो, नुवाकोट जिल्लाको पहिलो फिल्म यो गङ्गा चलचित्र
ए के फिल्म हल थियो नाम चाहिँ? ए
है, गङ्गा चलचित्र। यो सबै
यसको नाम चाहिँ त्रिशुली मोमोज एन्ड रोल्स नै हुन्छ, ब्रान्ड नै हो।
यो हाम्रो ब्रान्डै हो यो। अब हामीले चाहिँ यो खास चाहिँ यो ब्रान्ड किन निकालेको भन्दाखेरि स्यानको लिन लागेको, स्यानको काठी रोल,
ए हजुर हजुर।
अँ काठी रोल, अँ
त्यसलाई हामीले चाहिँ त्यो डिपोजिट गर्नुपर्ने रहेछ पैसा। अनि त्यो
ए
फ्रेन्चाइजको लागि।
फ्रेन्चाइजिङ चाहिँ 6 लाख रुपियाँ तिर्नुपर्ने, त्योभन्दा बरु हामी आफ्नै आफ्नै
ए
आफ्नै ब्रान्ड
ब्रान्ड निकाल्छौँ भनेर।
बरु पछि फ्रेन्चाइज बेच्ने नि।
अनि हाम्रो एउटा स्लोगन छ अलवेज फ्रेस भनेर, र जुन चाहिँ त्यो अलवेज फ्रेसै हुन्छ, फ्रोजन हुँदैन है, त्यस्तो छ खास चाहिँ।
ए स्लोगन। पछि अब यसको फ्रेन्चाइज चाहिँ
हजुर,
हामी पनि ल्याउँला।
त्यो हो। अनि यहाँबाट हाम्रो अहिले यहाँ गार्डन बनाउँछ, यहाँ माथि गर्दैछौँ बिस्तारै।
हुनुहुन्छ।
हाम्रो टु वेज हुन्छ, त्यहाँबाट आयो नि भयो, यो रोडबाट यहाँभित्र छिर्ने सर्ट मेन रोड यहीँबाट छ।
ए यता पनि रोड रहेछ नि त, इन्ट्रान्स त्यहाँ पनि हुन्छ होला होइन?
सर्ट इन्ट्रान्स दुईवटा ढोका हुन्छ, यो एउटा ढोका, यहाँ एउटा ढोका।
यो एउटा गेट छ।
यहाँ हाम्रो कन्सेप्ट चाहिँ यहाँ अलिकति यहाँ हाम्रो सानो कोजी बार बन्छ, सानो है, ठाउँको हिसाबले यहाँ बार बन्छ, यहाँ बाल्कोनी बन्छ, यहाँ पनि सिटिङ एरेन्जमेन्ट हुन्छ माथि पनि।
ए यो पहिलाको फिल्म हल।
ठाउँ चाहिँ एकदम गजब ठाउँ रहेछ नि, के युटिलाइज नभएर मात्रै हो कि।
तर यस्तो हिँड्ने बाटो पनि यस्तो मजाले आएको थियो है, दिमागमा कस्तो
यो स्टेज
एकदमै राम्रो गर्नुभएको छ।
नयाँ यता हिँड्ने बाटो त हो।
सबैभन्दा मलाई मन परेको पक्ष चाहिँ तपाईँहरूको दुईजना साथी कि महको जोडी जस्तै हुनुहुँदो रहेछ कि।
हजुर
57 वर्ष भयो साथी फ्रेन्डसिप भन्छिन्छ।
अनि 57 वर्ष भइसक्यो साथी, अनि
हजुर हजुर, सानैदेखि सानो पार्टी पढेदेखि
ए
त्यतिखेरदेखिको साथी मिलेर गइरहनु भएको छ।
हामी त पार्टी पढे।
यस्तो हो क्या फ्रेन्डसिप भनेको।
फ्रेन्डसिपको पनि हो
यहाँ मदन कृष्ण हरिवंश मात्रै हुनुहुन्न कि,
उहाँहरूको एउटा।
उहाँहरू चाहिँ अगाडि देखिनु भयो होइन।
उहाँहरू नै हुनुहुन्छ।
दाइको नाम चाहिँ के होला?
सागर श्रेष्ठ, प्रकाश श्रेष्ठ.
अनि उहाँ अर्को दाइको चाहिँ ए
अब त्रिशुली आउँदा सागर श्रेष्ठ प्रकाश श्रेष्ठ दुईजना साथी नभेटी कोही नजाने।
प्रसा जोडी, प्रसा भन्दा मिल्दो रहेछ।
Thank you so much.
साप्र भने नि भयो, प्रसा भने नि भयो।
Thank you, thank you so much.
नानी सिमेन्ट लाग्ला है,
फिल्म हेर्न पूर्णबहादुरको सारङ्गी हेर्ने त यहाँ चलाइदिएर।
ल फिल्म हेर्न जाउँ।
यहाँ हल है, अलिकति सबै बनाउँदैछौँ, यो सेमिनार हामी बनाउँदैछौँ।
अब अलि
सरले यता पकाउँदै हुनुहुन्छ फेरि।
यता चाहिँ उता आफ्नो आफ्नो ठ्याक्कै ठ्याक्कै आफ्नो डिपार्टमेन्ट यता अँध्यारो रहेछ।
सबैभन्दा पहिलो चलचित्र घर चाहिँ यो नुवाकोट फिल्ममा चाहिँ अब भनौँ न एउटा चाहिँ
ए
ए यहाँ चाहिँ टेबल चेयरहरू हुन्छ बस्नको लागि?
हो। हजुर है,
ए अनि यहाँ लाइभ म्युजिक पनि यहाँभित्र बाल्कनी माथि।
हजुर बाल्कनी भयो है। अब जमानाको त्यो रोडै नै त्यस्तै हो तपाईँको अहिले।
यो चाहिँ हलको एरिया है। अब अँध्यारो छ, खासै देखिँदैन अहिले, पछि चाहिँ लाइट्सहरू।
करले आएका छौँ। यो जुन ओनरको करले चाहिँ जिन्दगीमा केही गर्नुपर्छ होइन, अरू उसलाई भन्दा फाइदा बेफाइदा भन्दा पनि ऊ पछिसम्म अरूले नाम लियोस् भन्ने चाहिँ एउटा एक किसिमको चाहिँ
ए केही गरौँ न भनेर हो।
ए
प्रेस्टिजको लागि पनि उसले चाहिँ कर गरेर 10 वर्षपछि हामी आएका हौँ।
ए
उसले 10 वर्ष अगाडि नै भनेको।
त्यही त, नत्र उता।
उहाँ तल भाइकै बाबा, हजुर साथीको छोरा उहाँ चाहिँ
आउनु बाबा, आउनु आउनु हजुर। उहाँ चाहिँ तबला बजाउने हो। उहाँको बाबा चाहिँ भजनमा आबद्ध हुनुहुन्छ, राजेन्द्र अमात्य है।
नाम के होला उहाँको? ए
ए हेत्तेरी, आज त हजुरहरूलाई भेट्न त
हजुर,
एकदम लिजेन्ड मान्छेहरू सबैजना।
हामीलाई त एकदम एकदमै सबैजनाकै
उहाँ चाहिँ अब तबलाको मास्टर हो उहाँ है, उहाँको बुवा चाहिँ।
अहिले चाहिँ यस्तो छ, पछि आउँदा कस्तो हुन्छ
हामी नि विदेशी
हजुर
बिफोर आफ्टर देखाउँछु।
घुम्न आएको। हाम्रो उहाँ भिनाजुहरू, उहाँको चाहिँ रेस्टुरेन्टै छ कि उता काठमाडौँमै रेस्टुरेन्टहरू छ।
हजुर, ए ए ए हजुर, हजुर, ए अच्छा। मैले पनि तिनवटा रेस्टुरेन्ट, एउटा बानेश्वर थकाली भान्साघरको सँगै मेरो रेस्टुरेन्ट एभरेस्ट होटलको अगाडि बानेश्वरमा, एउटा महाबौद्धमा, एउटा चाहिँ अहिले पनि छ, एउटा चाहिँ 5वटा रुमसहितको के पनौती र बनेपाको बिचमा छ मेरो चाहिँ।
ए ए ए
मेरो होमस्टे हो त्यहाँ चाहिँ।
ए
धेरै ठाउँ गर्नुभएको छ।
यो त्रिशुलीको कान्छी बदाम
त्रिशुलीको कान्छी बदाम।
कसरी प्याक पाथीको सोधौँ त विवश।
हजुर, बदामै खाने हो त?
हामी चाहिँ अब टक्क यो चाहिँ हाम्रो यसो आराम,
को हो आराम, अब आराम ल,
त्रिशुलीबाट हिँडेर हामी छरेभन्दा माथि आएर आराम गर्दैछौँ।
आराम गर्दैछौँ।
आराम गर्ने टक्क कुर्सी सुर्सी भएको ठाउँ होइन।
कुर्सी सुर्सी भएको ठाउँमा आइएछ है। मोमो छ? छैन अरे।
बदाम छ बदाम। 10 बज्यो हो रहेछ, आधी घन्टामा आइपुग्दा चाहिँ ठ्याक्कै साढेमा हामी त उसबाट हिँडेको हो।
यो बिहाको होइन है।
टिका लागै त सब बिहामा जान्थ्यो आफू बदाम खाँदै भन्नु पऱ्यो।
अहिले अनि मासु भात खाइसिन्छ नि त, अनि एउटा बिहातिर छिरेर
बेहुला बेहुली बिनाको मासु भात पनि त्यति मिठो नहुने हो।
यता होइसिन्छ त बेहुला बेहुली एकजना।
आज बेहुलो बनायो बरु।
नेपालवाला है, नेपालमा पर्छ।
हजुर,
नानीलाई बेहुली बनाउनु त तिमीलाई।
तिमीलाई बेहुलो खोज्ने एउटा।
आफ्नै किसिमका छन् कि होइन, एउटा खाइ एउटा खोलेपछि एउटा मात्र हुने, एउटा खाइदिए पुग्ने। खाना मन नलाग्ने मान्छेलाई त्यस्तै छ।
ओ टोलियो जाउँ अब, घाम तापेर नबस्नु, लागौँ।